नमस्कार, आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। श्रोतागण, आजको कार्यक्रममा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेज्यूको दुईवटा लघुकथाहरूको साथमा उपस्थिति भइसकेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा पनि वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेज्यूका लघुकथालयभित्रका लघुकथाहरूलाई सुन्नुभएको थियो। अब वाचन सुरु गर्छु आजको पहिलो लघुकथाबाट।
झगड़ा करत पकड़ लीनी
भाइरसको मात।
पकड़ लीनी मैया मरोड़ी।
भोज चलिरहेको थियो। उत्कृष्ट शयन कक्षमा लेटिएर मन्त्रीज्यू कफ चपाइरहेका थिए। उनको नाकबाट फ्यात्त एक फितको र्याले सिगान उनले खाँदै गरेको कफमाथि झर्यो। कफको स्वाद र रमको तालमा उनले सो कुरा पत्तै पाएन। एकछिनमा उग्राए झैँ गरेर आनन्द मनको मानसिक रवाफ बोले, राजशाही ढाँडको स्वाद त यस्तो पो हो त। उनको आफ्नै सुकन्या कुमारीको लोलोपोतोमा मोहित आँखामाथि उनका आँखा लरबरिए झैँ भए पनि उनी पुरापुर होसमा थिए। तब उनले कफको अर्को टुक्रा हातको काँटाले च्यापेर भटभटाए, सुकन्या प्यारी, मेरो मायाको अफर एक टुक्रा कफ। सुकन्याको अनुहार रातो भयो। वरिपरिका दर्शकका नयन लज्जाले भुतुक्क भए। मन्त्रीज्यूको इज्जत, मान, शान, शक्ति र वैभवको अगाडि सबैजना देखेको नदेखेकै गरेर परपर सरे। हल्ला गर्न खोज्नेहरू पनि निस्तेज भए। उनलाई कफ निकै स्वादले भरिएको लागेको थियो। स्वादमा जमानाको अनुभूति निकै नै सम्झना हुन्थ्यो। तब मस्त भएर हँसिँदै बरबराउँथे। सुकन्याको भाग्यमा चमत्कार भयो। उनी आफ्नो विगतका अनुभव र पराक्रमको जस लिन सरबर कुराहरू बकिरहेका थिए। उनको अर्धचेतनाका पागल लयमा घुसिएर बसेको कहानीको कथा सुकन्यालाई मन परिरहेको थिएन। सुकन्याले पागलपनका गोप्य सन्दर्भहरू ढाकछोप गर्न मन्त्रीज्यूको कफमाथि रहेको सिगानको लतको देखाएर भनिन्, हजुरको कफमा सिगान परेछ, नखाइस्यो। मन्त्रीज्यू बेसुरेले आगो भए। उनको रिसको टुप्पी ठाडो भयो। उनले एकाएक कराए, मन्त्रीलाई खुल्याउने को हो त? सुकन्या चुपचाप लागिरहन्। मन्त्रीज्यूको मन्त्रणाले उनको कान टट्टाइरहेको थियो। सुकन्याको मुखबाट अनायास मलिन स्वर निस्कियो, हजुर टेन्सन भइसक्यो, अब सब पोल खुल्ला फेरि। मन्त्रीज्यूको दिमाग तल बित्तल पर्न थाल्यो। उनी थप भटभट्याउन थाले, मलाई भ्रष्टाचारी भन्ने न्यु खोजिरहेका मन्त्रीज्यू र सुकन्याको बीचमा भनाभन चल्न थाल्यो। उनीहरूमा अविश्वासको वातावरण तयार हुँदै गयो। भोजका मान्छेहरू प्राय घटिसकेका थिए। मन्त्रीज्यूको राफ निकै उचाइमा चढिरहेको थियो। छुट्टिने बेलामा सुकन्यालाई पनि झोक चल्यो। उनले प्याच्च भनिदिइन्, हजुरले खाएको कफ त क्या गफाडी रहेछ। निकै बेरको मातपछि मन्त्रीज्यूले उन्मत्त हाँसो हाँसेर सुकन्यालाई सम्झाए, तिमीहरू त किरा हौ, केही जान्दैनौ जीवन। सुकन्याले आफ्नो रिसलाई उठाएर समातिरहन्। पर पुगेपछि मन्त्रीज्यूलाई भनिन्, हजुर त कस्तो ह्वाङ्गा स्ल्याङ, फेरि हेपेको तिमीले? किन हेप्नु, पहिचान गर्न नसक्नेलाई। लौ लौ, म मन्त्री, तिमी मन्त्रानी। पुरुषत्व र नारीत्व चेतको उतार चढावमा सुकन्याको मानसपटल खलबलियो। उसको चिरपरिचित अपेक्षा मन्त्रीज्यूबाट विलीन हुँदै गएपछि गाडी चढ्ने समय सुकन्याले पनि खुटको लयमा हात हल्लाएर भनिन्, भ्रष्टताको स्वाद पनि सिगान जस्तै मिठो र स्वादिलो हो। मन्त्रीज्यू गाडीको पछाडिको सिटमा घुरघुर घुरिरहेका थिए। चालक चुपचाप गन्तव्यतिर गाडी गुडाइरहेको थियो। उनको सर्वशक्तिमान शान्त टुप्पी अझै ठाडो थियो। बरु मुखबाट अचेतनाका शब्दहरू निकालिरहेका थिए। उफ, यो छिपाको घ्याम्पो। मन्त्रीज्यूको मुखबाट निकालेका शब्दहरू सुनेर चालक मनमनै हाँसेर दङ्ग थियो। आज पनि कोरोना भाइरसको मात लागेछ। वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेको पहिलो लघुकथालाई वाचन गरेर सुनाए। अब दोस्रो लघुकथाको वाचन सुरु गर्छु।
काउसोको सुप।
सजन बिन कैसे दिन बीते, सजन बिन कैसे।
मेरो पेस्की पछ्यौट गर्दैछु हजुर, धेरै किचकिच नगर्नुहोस्, काम गर्नुहोस् तपाईँ। म काम गर्न नसक्ने भएँ, म ठेक्का तोडिदिन्छु। ठेक्का लिएपछि त्यसो गर्न मिल्दैन, काम सुरु गर्नुहोस्। मन्त्रीज्यू, शर्तको पहिलो काम नै यताबाट भएको छैन, म सक्दै सक्दिनँ। ल ल भयो, अहिले जानुहोस्, हप्ता दिनपछि भेटौँला। ठेकदार त्यहाँबाट रन्थनिएर सचिवको कोठामा पुग्यो। सचिवलाई ठेकेदारले फेरि बिन्ती गर्यो, हजुर म त यो ठेक्का तोड्छु, पेस्की पछ्यौट जसरी नै गर्दैछु, किन नसक्ने तपाईँ भन्नुहोस् त? शर्तको काम यताबाट भएन हजुर।
सजन बिन कैसे दिन बीते।
सचिवले आफ्नो अगाडि रहेको फाइल पल्टाए, नक्सा हेरे, कानुन पढे, प्रशासनको सहयोगको पत्र हेरे, बजेट देखाए, वाल्ल परिरहे। अनि फेरि ठेकेदारले झस्के झैँ गरेर भन्यो, हजुर म यो काम गर्दै गर्दिनँ, पेस्की पछ्यौट गरिपाऊँ। त्यसपछि सचिवले उपाय निकालेर ठेकेदारलाई निकै नरम स्वरमा भने, बरु काम सुरु नभएसम्म क्षतिपूर्तिको व्यवस्था गरौँला, काम गर्नु। त्यसपछि ठेकेदारलाई लाग्यो क्षतिपूर्ति हुन्छ भने उसले फेरि काम सुरु गर्ने सोच्यो। सडकमा उसले आफ्नो ठेक्काको विरुद्धमा चर्का चर्का नारा लागेको पनि सुनिरहेको थियो, ठेकेदार चोर ठेक्का छोड। प्रदर्शन निकै तनावमय अवस्थामा थियो। रमेतीहरू ताली बजाउँथे। यत्तिकैमा ठेकेदार भने मन्त्रीको ढोकाको छेउमा पुगेर भन्यो, भोलिदेखि निर्माणको काम सुरु हुन्छ हजुर। तर मन्त्रीकोमा उभिरहेको एकजना मान्छेले निकै उत्तेजित हुँदै ठेकेदारलाई लम्की झम्की गर्यो। अनि उसले पक्क भनिदियो, बाटो नबनाउने आफै क्षतिपूर्ति चाहिँ हँसुर्ने, लौ त हेरौँ कसरी आफू मात्रै क्षतिपूर्ति हँसुर्दो रहेछस्, देख्लास् अब। त्यो ठेकेदार डरले मन्त्रीको कोठामा पुग्यो। मन्त्रीको कोठामा निकै चर्काचर्की आवाज सुनिएको थियो। मन्त्री फकाउँदै थिए, तिमीहरू त आफ्नै मान्छे, अपरोध नगर न। उनीहरू त्यसपछि चुपचाप लागे। आफ्नो नजिकै उभिएको सचिवलाई सुनाएर उनले प्रदर्शनकारीलाई सोधे, के खाउँ भन अब। त्यसपछि सबैले एकै स्वरमा भने, काउसोको सुप। सचिवतिर मन्त्रीले आँखा डुलाए। सचिवले आशय बुझिहाले। उनले प्रदर्शनकारीहरूलाई बाहिर पठाए। मन्त्रीको कोठामा निकै समयदेखि चुपचाप उभिरहेको ठेकेदार थचक्क बस्यो। थचक्क बसेको ठेकेदारलाई मन्त्रीले भनिहाले, हामीले खाएको जस्तै रहल पहल सुप छ नि अलिअलि, तिनलाई पनि दिनु न। त्यसपछि काउसोले निवेदन लेख्यो। पेस्की पनि पछ्यौट भयो। निर्माण सकियो। काउसोले फेरि मन्त्रीलाई भेटेर भन्यो, हजुर अर्को साल सुपले मात्रै पुग्दैन नि, हजुरलाई पनि यसो बजेट थप्नु पर्यो। श्रोतागण, आजको श्रृङ्खलामा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेको दुईवटा लघुकथाहरूलाई वाचन गरेर सुनाए, जसमा भाइरसको मात र काउसोको सुप रहेका थिए। आजको श्रृङ्खलामा वाचन गरिएका यी दुईवटा लघुकथाहरू तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।